नेपालको इतिहासमा यस्ता कैयौं कथाहरू छन् जुन किताबका पानामा भन्दा पनि मानिसहरूको मन र बोलीमा जीवित छन्। आज हामी त्यस्तै एउटा रहस्यमय अध्याय खोल्न जाँदैछौँ। तामसालिङ क्षेत्रका ती 12 तामाङ राजाहरू र उनीहरूका हराएका किल्लाहरूको कथा। सुरुवात नै एउटा एकदमै सोझो तर गहिरो प्रश्नबाट गरौँ न है। काठमाडौँ उपत्यकाको यति नजिकै सोच्नुहोस् त, पुरै 12-12वटा शक्तिशाली राज्यहरू आखिर गए कहाँ, एकाएक कसरी हराए? किनभने न त आज तिनका ठूला ठूला दरबारका भग्नावशेष भेटिन्छन्, न त इतिहासका ठेलीहरूमा नै यिनीहरूको खासै जिक्र छ। अब हामी सबैले स्कुलमा इतिहास पढ्दा पश्चिमका 22 24 राज्यहरूको बारेमा त खुब पढ्यौँ, होइन र? तर काठमाडौँलाई चारैतिरबाट घेरेर बसेका यी डाँडाहरूमा नि नेपाल एकीकरण हुनुभन्दा अगाडि यहाँ पनि आफ्नै शान, आफ्नै शक्ति भएका राज्यहरू थिए भन्ने कुरा चाहिँ इतिहासको मूल धारबाट लगभग हराएकै छ।
हो, ठ्याक्कै यहीँनिर आउँछ ग्याल्पो च्युङ्गीको कुरा। यो कुनै किताबमा छापिएको इतिहास होइन है, यो त पुस्ता पुस्ता सर्दै बाजे बराजुले सुनाउँदै आएको तामाङ समुदायको एउटा जीवन्त मौखिक परम्परा हो, जसको सिधा अर्थ हुन्छ 12 राजाहरू, जसले कुनै बेला यो पुरै तामसालिङ क्षेत्रमा शासन गर्थे रे। तर प्रश्न उठ्छ, के यो साँच्चैको इतिहास हो कि केवल एउटा लोककथा?
ल, अब सुरु हुन्छ हाम्रो अनुसन्धान र यो खोजको पहिलो सुराग कुनै पुरानो भग्नावशेष खनेर होइन, बरु शब्दहरू र ठाउँका नामहरूभित्र लुकेको छ। एक किसिमले भन्दा यो त भाषिक जासुसी नै हो।
यो पुरै रहस्यको तालचा खोल्ने साँचो एउटै शब्दमा लुकेको छ र त्यो शब्द हो जङ। भोट बर्मेली भाषा परिवारमा जङको अर्थ हुन्छ किल्ला वा गढी। सोच्नुहोस् त, यो एउटा शब्द मात्र होइन, यो त इतिहासको त्यो हराएको नक्सा हो जसले हामीलाई ती राज्यहरूसम्म डोर्याउँछ।
अब हेर्नुहोस् है, कुरा कति रोचक छ। आज पनि धादिङ, नुवाकोट, रसुवातिरका कति गाउँठाउँको नाममा यो जोङ शब्द जिउँदैछ। सेमजोङ, दपजोङ, क्यामजोङ, यी नामहरू यत्तिकै संयोगले बनेका होइनन्। यी त इतिहासले छोलेका अमिट छापहरू हुन्, जसले चिच्याएर भनिरहेका छन्, एक जमानामा यहाँ किल्ला थियो, यहाँ एउटा शक्तिशाली केन्द्र थियो।
ल, शब्दहरूले हामीलाई सही ठाउँसम्म त पुर्याए, तर अब प्रश्न उठ्छ, के त्यहाँ साँच्चै केही प्रमाण भेटिन्छ त? भाषाले देखाएको यो बाटोलाई पुरातात्विक प्रमाणहरूले कत्तिको समर्थन गर्छन्? आउनुहोस्, अब त्यतै लागौं। केही मुख्य गढीहरूलाई हेर्ने हो भने त यो कथा झनै छर्लङ्ग हुन्छ, जस्तै काभ्रेको तेमाल गढी सबैभन्दा शक्तिशाली मानिने, अनि धादिङका सेमजोङ र दपजोङ जुन तिब्बतसँग व्यापार गर्ने एकदमै महत्त्वपूर्ण केन्द्रहरू थिए। उता नुवाकोट जहाँ घले तामाङ शासकहरूको दबदबा थियो, र रसुवा गढी जुन त परापूर्वकालदेखि नै तिब्बत जाने बाटोको पहरेदार किल्ला रह्यो। यी राज्यहरूको शक्तिलाई त्यस्तो सामान्य ठान्ने मिल्दैन। ऐतिहासिक स्रोतहरूले त के भन्छन् भने पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका नै जितिसकेपछि पनि तेमाल राज्यलाई सिधै युद्धमा हराउन सकेका थिएनन्। सोच्नुहोस् त, यहाँका अन्तिम राजा रिन्जेन दोर्जेको नेतृत्वमा भएको प्रतिरोध कति शक्तिशाली थियो होला। अब यति सुनिसकेपछि मनमा एउटा प्रश्न त अवश्य आउँछ, यदि यी राज्यहरू यति नै शक्तिशाली थिए भने आजभोलि युरोप वा राजस्थानमा देखिने जस्ता अजन्ता, ढुङ्गै ढुङ्गाका दरबार र किल्लाहरू किन नभेटिएको छ? खोइ तिनका अवशेषहरू?
ल, अब हामी यो पुरै अनुसन्धानको सबैभन्दा चाखलाग्दो मोडमा आइपुगेका छौँ, जहाँ हामी यी किल्लाहरू गायब हुनु पछाडिको रहस्यलाई पर्दाफास गर्नेछौँ र यसका पछाडि खासमा दुईवटा मुख्य कारणहरू छन्।
पहिलो कारण हो, बनाउनुको उद्देश्य नै फरक थियो। हेर्नुहोस्, युरोपका किल्लाहरू जस्तो हजारौं वर्षसम्म शक्ति देखाउनका लागि होइन, यहाँका गढीहरू त रणनीतिक सुरक्षाका लागि बनाइएका थिए। त्यो पनि केले? त्यही पाइने काठ, माटो र सामान्य ढुङ्गाले। अब यी चिजहरू समयको चपेटामा परेर खिइँदै माटोमै मिल्दै जानु त स्वाभाविकै भयो नि, होइन र?
र दोस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण कारण राजनीति। नेपाल एकीकरणको अभियान चल्दै गर्दा गोर्खाली सेनाले जितेका राज्यहरूमा भविष्यमा फेरि कसैले टाउको उठाउन नसकोस् भनेर त्यहाँका पुराना किल्ला र गढीहरूलाई जानाजान योजनाबद्ध तरिकाले नै ध्वस्त पारियो। यो आफ्नो शक्तिलाई केन्द्रमा मात्र राख्ने एउटा सोझो रणनीतिक चाल थियो।
त्यसो भए अब अन्तिम निष्कर्ष के त? निष्कर्ष एकदमै सफा छ।
ग्याल्पो च्युङ्गी अर्थात् 12 राजाहरूको कथा कुनै मनगणन्ते दन्ते कथा होइन। यो त हाम्रो आँखा अगाडि हाम्रै गाउँठाउँका नामहरूमा, हाम्रै नक्साहरूमा लेखिएको एउटा जिउँदो जाग्दो इतिहास हो।
फेरि एकपटक त्यो संख्या 12लाई सम्झ्यौँ त। यो संख्याले के देखाउँछ भने हामी कुनै एक दुईवटा छुट्टा छुट्टै किल्लाको कुरा गरिरहेका छैनौँ। हामी त एउटा सिङ्गो सभ्यता, राज्यहरूको एउटा बलियो नेटवर्ककै कुरा गर्दैछौँ।
अनि अन्त्यमा 12 तामाङ राज्यहरू थिए भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण ठूला ठूला भग्नावशेषहरू होइनन्, बरु आज पनि हामीले बोलिरहेका सयौं गाउँका नामहरू हुन्। र यसले के प्रमाणित गर्छ भने नेपालको इतिहासमा तामाङ समुदायको जरा कति गहिरो र राजनीतिक रूपमा कति बलियो थियो भन्ने कुरालाई यसले अकाट्य रूपमा देखाउँछ।
सायद यो पुरै कथाबाट लिन सकिने सबैभन्दा ठूलो पाठ नै यही हो। इतिहास सधैँ किताबका पानाहरूमा मात्रै कैद हुँदैन। कहिलेकाहीँ त्यो हामीले दिनौं बोलाउने ठाउँका नामहरूमा सास फेरिरहेको हुन्छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान मन लाग्यो। हामी बसेको ठाउँ, हामी हिँड्ने बाटो, हामीले हेर्ने डाँडाहरू, यिनका नामहरूमा यस्ता अरू कति धेरै कथाहरू, कति धेरै इतिहासहरू दबिएर बसेका होलान्। एकपटक सोचेर हेर्ने कि?